सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी अश्वगन्धाको फाइदाको बारेमा कुराकानी गर्छौं। साथीहरू, यति बेला जाडोको मौसम सुरु भइसकेको छ। जाडोको मौसम सबैभन्दा बेस्ट समय हो अश्वगन्धाको सेवनको। हुन त अश्वगन्धालाई हामी हरेक समयमा आवश्यकता अनुसार सेवन गर्न सकिन्छ। त्यसकारण आज हामी यस भिडियोमा अश्वगन्धा सेवन गर्दा यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, कति मात्रामा अश्वगन्धा सेवन हामी गर्नुपर्छ, कति दिनसम्म अश्वगन्धा सेवन गरेको राम्रो मानिन्छ, कस्तो किसिमको व्यक्ति र कुन कुन अवस्थामा अश्वगन्धाको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, अश्वगन्धा आयुर्वेदका सिद्धान्त अनुसार उष्ण प्रवृत्तिको हुन्छ, यानि कि गरम हुन्छ। यसलाई रसायन भनिएको छ। रसायन भनेको त्यस्तोलाई बुझ्नुपर्छ जसले हाम्रो शरीरलाई सधैँ जवान बनाउन मद्दत पुर्याउँछ, सधैँ निरोगी र स्वस्थ बनाउन मद्दत पुर्याउँछ। यदि हामी यसलाई निश्चित मात्रामा नियमित रूपमा सेवन गर्ने हो भने सबभन्दा पहिले यसले हाम्रो ब्रेनलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, यानि कि हाम्रो मस्तिष्कमा उत्पन्न हुने जुन तनाव, चिन्ता, थकान छ त्यसलाई यसले कम गर्न मद्दत पुर्याउँछ। यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यदि कोही व्यक्तिलाई निरन्तर डिप्रेसनको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा यसको सेवन अत्यधिक लाभ पुर्याउन सक्छ। त्यसकारण यसलाई मस्तिष्कको लागि अत्यन्त लाभदायक मानिएको छ। यसको सेवनले निद्रालाई मिठो बनाउन मद्दत पुर्याउँछ। यदि कोही व्यक्तिलाई लगातार अनिद्राको समस्या भइरहेको छ भने त्यस्तो अवस्थामा राति यसको सेवन गरियो भने यसले हाम्रो निद्राले एकदमै मिठो बनाउन मद्दत पुर्याउँछ। साथीहरू, निश्चित मात्रामा अश्वगन्धा सेवन गरियो भने यसले हाम्रो शरीरभित्र टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउन मद्दत पुर्याउँछ। यसको सेवनले हाम्रो शरीरभित्र स्पर्मको क्वालिटी र क्वान्टिटी दुईटैलाई बढाउन मद्दत पुर्याउँछ। यसले हाम्रो शरीरको जुन क्षमता हुन्छ त्यसलाई अत्यधिक मात्रामा वृद्धि गर्न हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण यदि तपाईँ कुनै खेलाडी हुनुहुन्छ अथवा एकदमै शारीरिक कसरत अत्यधिक मात्रामा गर्नुहुन्छ भने त्यस्तो अवस्थामा अश्वगन्धाको सेवनले तपाईँले धेरै हदसम्म लाभ पुर्याउन सक्छ। अश्वगन्धाले हाम्रो शरीरको रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। अश्वगन्धाले हाम्रो शरीरका सम्पूर्ण हाडहरूलाई बलियो बनाउन मद्दत पुर्याउँछ, मांसपेशीलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ र शरीरभित्र रहेको दुखाइलाई कम गर्न हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। साथीहरू, अश्वगन्धाले हाम्रो शरीरभित्र रहेका सम्पूर्ण जुन नर्भस सिस्टमका स्नायुहरू छ त्यसलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसले ब्रेनको फङ्सनलाई अत्यधिक मात्रामा राम्रो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यदि ब्रेनको फङ्सनलाई राम्रो बनाइराख्न चाहनुहुन्छ, चिन्ता, तनाव, थकानलाई कम गर्न चाहनुहुन्छ, शारीरिक फुर्तीलाई बढाउन चाहनुहुन्छ, आफ्नो शरीरलाई सधैँ जवान बनाइराख्न चाहनुहुन्छ, आफ्नो शरीरभित्रको जुन स्पर्म छ त्यसको क्वालिटी र क्वान्टिटी दुइटै बढाउन चाहनुहुन्छ भने नियमित रूपमा निश्चित अवधिसम्म अश्वगन्धाको सेवन अनिवार्य गर्नुहोला। साथीहरू, अब हामी यसको मात्राको बारेमा कुरा गर्छौँ। मात्राको कुरा गर्दाखेरि यसलाई 250 मिलिग्रामदेखि लिएर 500 मिलिग्राम दैनिक एक पटक नियमित रूपमा हामी सेवन गर्यौँ भने यसले हाम्रो शरीरमा अद्भुत स्वास्थ्य लाभ पुर्याउन सक्छ। यसको सेवन गर्दाखेरि सबभन्दा बेस्ट उपाय एक कप तातो दुध लिनुहोला र त्यसमा 250 मिलिग्रामदेखि लिएर 300 मिलिग्राम अथवा 400 मिलिग्रामसम्म अश्वगन्धा पाउडरलाई मिक्स गरिदिनु होला। केही यसरी दुधमा मिक्स गरेर केही समयको लागि छोडिदिनु होला र राति सुत्ने बेलामा यसलाई पिएर सुत्ने गर्नुहोला। यसरी गर्नुभयो भने यसले अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ तपाईँको शरीरलाई प्रदान गर्ने कार्य गर्छ। साथीहरू, अश्वगन्धा हामीलाई अत्यधिक मात्रामा लाभ पुर्याउने जडीबुटी मध्ये एउटा पर्छ, यसमा कुनै दुई मत छैन। साथीहरू, केही यस्ता अवस्थाहरू छ र केही यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले अश्वगन्धाको सेवन बिल्कुलै गर्नु हुँदैन। साथीहरू, अश्वगन्धा कुनै गर्भवती महिलालाई यदि दिन चाहनुहुन्छ भने बिल्कुलै नदिनु होला, उहाँलाई नोक्सान पुर्याउन सक्छ। यदि तपाईँको ब्लड सुगर र ब्लड प्रेसर दुईटै एकदमै न्यून छ, कम छ भने त्यस्तो अवस्थामा पनि अश्वगन्धाको सेवनबाट जोगिनुपर्छ। यदि तपाईँले कुनै पनि किसिमको गम्भीर बिमारी भएको छ र त्यसको औषधिको सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि अश्वगन्धाको सेवनबाट जोगिनु होला। यदि लिभर सम्बन्धी कुनै समस्या छ भने त्यस्तो अवस्थामा पनि अश्वगन्धाको सेवनबाट जोगिनु होला। साथीहरू, अब यहाँ प्रश्न आउँछ कि अश्वगन्धा निरन्तर हामी कति दिनसम्म सेवन गर्न सकिन्छ? साथीहरू, अश्वगन्धालाई लगातार 50 देखि लिएर 55 दिनसम्म सेवन गर्नुहोला। त्यस पछाडि यसलाई बन्द गरिदिनु होला र केही समय पछाडि मात्र यसलाई पुनः सेवन गर्नुहोला। साथीहरू, लगातार यसलाई लामो अवधिसम्म सेवन गर्नु पर्दैन, सेवन गर्नु पनि हुँदैन। त्यसकारण 50 दिनदेखि लिएर 60 दिनसम्म यदि नियमित रूपमा हामी सेवन गर्यौँ भने यो हाम्रो लागि पर्याप्त हुने गर्छ। साथीहरू, यो जाडोको मौसममा अश्वगन्धालाई सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला, आफ्नो शरीरलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।